सानो खोला हो सुन्नु होला, सानो खोला हो सुन्नु होला, पुगेछ बागमती देशै रमाइलो, पुगेछ बागमती देशै रमाइलो। जान्छ हो दार्जिलिङ सहर, यो चिठी नजान्छ हो दार्जिलिङ सहर, मायाको हातैमा देशै रमाइलो। राम्री राम्री हो तरुनीको, पोइ मरेकै जाति देशै रमाइलो, पोइ मरेकै जाति देशै रमाइलो। फुलै छाया हो सम्झ माया, पोइ मरेकै जाति देशै रमाइलो, पोइ मरेकै जाति देशै रमाइलो।
त्यसको लागि
तपाईँहरूलाई मनपर्ने
उनीहरूले आफै विचार गर्छन्।
यो सम्झिनेले भने परेबाट हजुरहरूले हाम्रो आँखाले नदेख्दा पनि त तपाईँहरूले पहिला देख्नुभयो भने, हामीले पहिला देख्यो भने पनि यस हाम्रो एउटा मान मर्यादा हाम्रो छोरी चेली थियो, तपाईँहरूको छोरी बनाएर लानुभयो। अब तपाईँहरूको छोरी चेली अथवा कसैको छोरी चेलीहरू आज छोरी बनिएर बुहारी बनेर हाम्रो घरमा हुनुहुन्छ। यो तपाईँहरूको हाम्रो एउटा परिवार जस्तै हेलमेल भइयो। यसकारण हामी एउटा हाम्रो परिवारको सदस्यतामा 84 बाजेबाट चाहिँ उहाँ माइला सन्तानको एउटै छोराको भाउजू हुनुहुन्छ, म कान्छाको एउटै छोरा, माइलोको सन्तानहरू होइन छोराहरू यहाँ छन्। दाजुको एउटै एउटै दाजु, हाम्रो चारजना हाम्रो बाबुहरूमा एउटा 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 छोरो। साइलाको चाहिँ हरायो, अहिले छैनन्, दिदी एउटा हुनुहुन्थ्यो, उहाँलाई वंश दियौँ र अहिले तपाईँको भानिज भान्जाहरूले त्यो सम्हालेका छन्, कोही अब त्यस्तै भयो। अब जेठाको वंश चाहिँ हाम्रा यता छन्, जेठाको बडाको चाहिँ सन्तान। अनि यसरी हाम्रो चाहिँ आजभन्दा 150 वर्ष दिक्तेल बाङराङबाट आउनुभएछ हाम्रो बाजे, र उहाँले हाम्रो बुवाहरूलाई पनि लानु भएन, होइन? अब बुवाहरूलाई नलगेपछि हामीलाई जानु मिलेन, हामीलाई थाहा छैन। र मैले सोधेपछि पुर्ख्यौहरूको गर्दाखेरि अब यहाँ हामीहरू चाहिँ खासमा चिसो पानीवाला भन्छौँ, हामीहरू मलाई सातमाली भन्छन्। यहाँ ठन्डाले तिनमा बाँडिएर बस्यो नि त, त्यो भएको कारण अहिले अंश वंश बोल्दाखेरि एउटा वंशले अंशले नाता जिल्ला हामीले जोड्ने अवस्था आएको हुँदा देशको परिस्थिति, समयको परिस्थितिले गर्दाखेरि हाम्रो एउटा समाज बाँधिएर यो भेटघाटमा हजुरहरू आइदिनुभयो, निम्तो स्वीकार गरेर यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। त्यो हुँदाखेरि हाम्रो सम्धि सम्झना भनेको लाज सरम गरेर परबाट बाँधेको छ कि त्यस्तो होइन। म चाहिँ एकदम कस्तो तपाईँहरूको छु भने म बोलिहाल्ने होइन, म भित्र कुराहरू केही पनि नराख्ने, तर एकदमै त्यो सापचोटी कमिला जस्तै चिलिहाल्ने क्या, चिले हुन्छ नि, त्यस्तो तपाईँहरूको एउटा मेरो ह्याबिट बानी छ नि। त्यसो गर्दाखेरि मैले चाहिँ स्पष्ट रूपमा भन्नु खोजेको चाहिँ कुनै दिन हामी तपाईँहरू पर्दा हामी, हामी पर्दाखेरि तपाईँहरू, तर जाइ नलाग्ने आएको बेला हरेक प्रकारको दुःख कष्टहरू भोग्न सक्छ मान्छेको जिन्दगीमा। हामी एउटै परिवार सोचेर सम्झेर हाम्रो छोरी नातिनी होइन चेली आज तपाईँहरूको हुनुभएको छ। तपाईँहरूको चेली कुनै वंश अंशमा त्यस्तै भएर जानुभएको होला, अथवा अझै पनि समय हाम्रो भाइ भतिजाहरू छन्, त्यो भनेको दोहोरी हाम्रो भए पनि बनाएर खुवाउनु भयो। यसको लागि हाम्रो परिवारबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीले धन्यवाद दिएर त पुग्दैन यो ऋण तिर्नको लागि, तर कुनै दिन तपाईँहरूकोमै छोरा भती छोराछोरीमा भन्नुहोस्, सकेको हामी पनि सहयोग लाउने नै छौँ। र तपाईँहरूलाई कुनै बा नुन पो लागेन कि, बा खोर्सानी पो लागेन कि, बा भात पो काँचै भयो कि, बा डढ्यो कि भन्ने आक्षेपहरू पनि आउन सक्छ। त्यो हुँदाखेरि त्यसको लागि तपाईँहरूले भन्छन् खाएको खानुभयो भने पनि त्यो तिताहरूलाई चाहिँ हामीलाई जिम्मा दिनु र तपाईँहरू एकदम खुसीको साथ म देख्छु र हाम्रो कर्ममा तपाईँहरूलाई यसरी गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन्छौँ। र यो पैँचो, यो कर्म भोलि हामीहरूले पनि कुनै न कुनै ठाउँमा निभाउने मौकाहरू पाऊँ।
जति गर्नुभयो, मैले त्यो फेरि त्यसमा कुरो थपिनँ। अनि यो भनेको हाम्रो भाँडा मोल्ने चेलीबेटीहरूलाई तपाईँहरूले हामी लिँदैनौँ, हामीले उ गर्नु भन्नु पाउनुहुन्न। यदि फिर्ता गर्नु भने हामीले सिप ढल्छ। होइन, तपाईँले आफ्नो पर्सनल
टेबल कुर्सी हाम्रोमा छ, यहाँ ल्याउनु। यो तपाईँ, यो होइन।
उतै दिउँ न, उतै यहीँ नै जोडौँ भनेर उतै जिम्मा दिउँ न।